तैँले यी सारा मान्छेहरूको अगाडि मलाई खुट्टा समातेर माफी माग्न लगाएको थिएछ होइन? मलाई तैँले माफी माग्न लगाएको? अब हेर, अब तँ यिनै सारा मान्छेहरूको अगाडि मसँग माफी माग्नेछस्, त्यो पनि खुट्टा समाएर। अब पोख्रेलै भएको कारणले, कलाकारै भएको कारणले अब लिङ्क छ कि जोडिन्छ कि भन्ने प्रकारको मान्छेहरूमा त्यो प्रकारको एउटा भ्रम पनि हुनसक्छ। त्यो बेलामा काम गर्ने टिम, त्यो साथीभाइ, त्यो सर्कल अहिले थोरै मात्रै बाँकी हुनुहुन्छ। म्याक्सिमम् उहाँहरू जम्मैजना एक प्रकारले कतिपय त पलायनै हुनुभयो, कति विदेशै जानुभयो होला। मलाई कुन रूपमा प्रस्तुत गराउने, मलाई कसरी देखाउने, मबाट कस्तो किसिमको काम लिने भन्ने चाहिँ काम गराउने मान्छेको निर्णयमा भर पर्ने कुरा हो।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानको साथमा म ज्योति सङ्ग्रौला छु र आज हामीसँग को हुनुहुन्छ भनेर चाहिँ तपाईँहरूले हाम्रो हाइलाइटहरूलाई हेरेर चिनिसक्नुभयो होला। आज हामीसँग हुनुहुन्छ विगत 3 दशक लामो समयदेखि चाहिँ चलचित्रको क्षेत्रमा रहिरहनु भएको एकजना सफल अनि कुशल कलाकार हुनुहुन्छ, सुशील पोख्रेल हुनुहुन्छ। आज म उहाँसँग कुराकानी गर्नेछु र यति बेला चाहिँ उहाँलाई स्वागत गर्छु। नमस्ते दाई, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक।
एकदमै बिजी हुनुहुन्छ जस्तो छ नि, भेट्न गाह्रो छ हजुरलाई। केमा बिजी हुनुहुन्छ आजभोलि?
होइन, यस्तो व्यस्त त व्यस्तै हो, तर अहिले त अलिकति मौसमले पनि साथ दिएन भेटघाट गर्नलाई। त्यस्तो भेट्नै नसक्ने गरी व्यस्त त होइन, त्यसो भनेर फेरि कामै नभए पनि होइन, काम भइरहेको छ। तर पहिला चलचित्र खेल्नेमा भन्दा पनि अहिले अलिकति चलचित्र क्षेत्रसँगै सम्बन्धित रहेर म अभिनय गर्नेदेखि बाहेक अन्य अरू काममा पनि अलि व्यस्त भएको हुनाले व्यस्तता चाहिँ लगभग पहिलाको जस्तै कायमै छ।
अरू अरू चाहिँ के काममा व्यस्त हुनुहुन्छ हजुर सुटिङदेखि बाहेक?
स्क्रिप्ट लेख्ने काम पनि आइरहेछ, त्यो पनि गर्छु। अनि कतिपयहरूले अभिनय प्रशिक्षणको लागि भन्नुहुन्छ होइन, यहाँ बाहिर जहाँ भन्नुहुन्छ समय मिलाएर त्यसलाई पनि टाइम दिइरहेको छु। कतिपयहरूले अब त्यो मुभीको हिजोआज अब पहिला त त्यस्तो गरिँदैन थियो, अहिले अलिकति वर्कसपहरू गर्ने भन्नुहुन्छ, त्यसमा पनि इन्भल्भ हुन्छु। यस्तै यस्तै।
हजुर, सुशील दाईलाई अब प्रायः हामीले पर्दामा देख्दा चाहिँ एकदमै गुन्डाको रोलमा मात्रै देखिनुहुन्छ होइन, वास्तविक जीवनमा चाहिँ हजुर कस्तो हुनुहुन्छ?
छोटो भन्दाखेरि म वास्तविक जीवनमा गुन्डा होइन। मेरो अहिलेसम्म पुलिसमा कहीँ पनि त्यस्तो रेकर्ड छैन। खालि चलचित्रको पर्दामा मलाई अरूले गुन्डा बनाएको मात्र हो, यो शत्रु लगाए मात्रै हो।
हजुर हजुर
वास्तविक जीवनमा त्यो प्रकारको चलचित्रको पर्दामा जुन प्रकारको गतिविधि गरिन्छ, वास्तविकतामा त त्यो मैले सोच्न सक्दिनँ, त्यो मेरो लागि चाहिँ त्यो सम्भव छैन। तर अब काम हो, पेसा हो होइन, पर्दामा चाहिँ म गर्न बाध्य थिएँ, गर्थेँ, त्यस्तै हो।
हजुर। तपाईँलाई पर्दामा धेरैजनाले गुन्डा देखिरहँदाखेरि चाहिँ होइन, हजुरलाई अब त्यसदेखि बाहेक बाटोमा देख्दा चाहिँ कोही त्यस्तो डराएको ओरेको छ कि छैन?
छ त्यस्तो त, त्यस्तो अब खै त्यो प्रकारको एउटा चलचित्रले जुन एउटा छाप पारेको थियो र त्यसबाट जसले अलिकति चलचित्र अलिक बढी हेर्नुहुन्छ, बढी ध्यान दिनुहुन्छ चलचित्रमा र चलचित्रलाई अलिक बढी नै रुचाउनुहुन्छ, अब त्यस्तो सर्कलबाट मैले कल्पना नगरेको प्रकारको चाहिँ नि रेस्पोन्स पाएको छु।
छ है।
डराउने, एकदम परपरैबाट भाग्ने, अब कराउनेसम्म अलिकति एकदम आत्तिएर कराउनेसम्मको त्यस्तो विविध छ। त्यस्तो म यताबाट आइरहेको छु, उताबाट बाटो क्रस गरेर परैबाट उता गइदिने, यस्तो त कति छ कति छ। हिजो आज मात्रै बल्ल यो धुवाँ धुलोको कारणले गर्दाखेरि अलिकता काठमाडौँभित्र पनि मास्क लगाउने चलन आएन, त पहिला त्यसरी मास्क त लगाइँदैन थियो, स्वच्छ थियो।
हजुर।
र म यहीँकै भ्यालीभित्रकै स्थानीय भएको नाताले पनि मलाई त्यसरी मास्क लगाएर हिँड्नुपर्ने त्यो के हो, आफ्नै ठाउँ सधैँ हिँडिरहेको ठाउँ, आफ्नै जन्मेको ठाउँ भए भएर त्यस्तो बानी नै थिएन होइन। त्यो बेलामा चाहिँ अलिकति मान्छेहरूले देख्ने बित्तिकै परैबाट पन्छेर जाने, त्यो गर्ने, र हिरोहरूलाई चाहिँ देखेपछि बोल्ने कुरा गर्ने अलिकति डिस्टर्ब हुन्थ्यो होला होइन। मलाई चाहिँ त्यस्तो समस्या कहिले पनि परेन। परपरैबाट मान्छे साइड लागेर जाने, साह्रै कम मान्छेले मात्रै प्रत्यक्ष आएर बोलेर रेस्पोन्स गर्ने भावनाले एक हिसाबले म अलिक छिटै पुग्थेँ ठाउँमा, मलाई डिस्टर्ब चाहिँ हुँदैन थियो।
जस्तो यो क्षेत्रमा लाग्दाखेरि हुन्छ नि, अब एकजनाको सपोर्ट त चाहिन्छ होइन, एकजनाको सपोर्ट त चाहिन्छ होइन, र को व्यक्तिबाट चाहिँ तपाईँले फर्स्टचोटि चाहिँ चान्स पाउनुभएको थियो?
को त्यस्तो व्यक्ति को पनि होइन। म दरबार स्कुल पढेको, अनि पछि कलेज पढ्दा म आइएससी त्रिचन्द्रमा पढेको, अनि त्यो दुइटाको बिचमा राष्ट्रिय नाचघर पनि पर्थ्यो, विश्वज्योति सिनेमा हल पनि पर्थ्यो। अब रुचि यतैपट्टि आउनु रहेछ, एउटा लेखान त त्यस्तो रहेछ। अनि दरबार स्कुल पढ्दैको बेलादेखि नै म नाचघरतिर खुब हेर्थेँ। दिउँसो हाफ टाइममा एक सर निस्केर नाचघर घुम्ने, हल घुम्ने एउटा यो हाम्रो रुटिनै थियो। अनि त्यही अब कलाकारप्रतिको एउटा आकर्षण हो मेरो मेन चाहिँ। म आफैभित्रबाट रत्न पार्कमा टाँसेको नाटकको कलाकारहरूको हातले बनाएको फोटोको यसो देख्यो, नाचघरमा गएर त्यो कलाकार देखिसके पछाडि त्यो कलाकार भन्ने चिनी, ओहो यो त त्यहाँ फोटोमा थियो, त्यहाँ पोस्टरमा देखेको मान्छे यो त कलाकार भन्ने भएपछि त्यही मान्छे चाहिँ अनि रङ नाचघरभित्र यसो देखेपछि बाहिरबाट यसो हेर्दाखेरि एक प्रकारको पोजिटिभ भाइब, खुसी, एकदम मजा, एक खालको एक्साइटमेन्ट के त्यो, ओहो मैले त कलाकारलाई देखेँ यस्तो भनेर त्यत्तिकै नचिनेकै मान्छेप्रति पनि त्यस्तो फिल आयो क्या। भनेपछि त ओहो कलाकार त गजब लाइन रहेछ यार, चिन्दै नचिने पनि मान्छेको मनभित्रबाट त्यो फिल ल्याउन सक्दो रहेछ नि त, भने लाइन त यो ठिक रहेछ भन्ने एक खालको मनोविज्ञान मलाई त्यही बेलामा आफैभित्र मेरो आफै मनोविज्ञान बनेको थियो। तर त्यो बेलामा त स्कुल पढ्ने बेलामा मलाई आँटै आएन यो क्षेत्रमा काम गर्ने, कहाँ जाने कसरी जाने केही थाहा थिएन। त्यत्तिकै सुसुप्त अवस्थामा रहेको थियो। मैले आइएससीको एक्जाम सकेर रिजल्ट पर्खेर बसेको बेलामा त्यो ग्यापमा चाहिँ गाउँमै ल नाटक गरौँ त भन्ने क्रममा चाहिँ ल गरौँ गरौँ भनेर नाटक गरेर त्यही बेलामा चाहिँ अनि सुरु गरिसके पछाडि जब मेरो नाटकको मैले रोल पनि गरेँ, निर्देशन पनि गरेँ त्यसमा हो, त्यो नाटकको मेरो काम देखिसके पछाडि मलाई गाउँमा जो जसले सबैजनाले यति त राम्रो रहेछ हौ, यस्तो लाग्यो भनेर त्यो खालको सबैजनाले त्यो काम हेरिसकेपछि भन्नुभयो। र मलाई पनि हो कलाकार बन्यो भने त यस्तो हुन्छ यार, यस्तो यो त गजब, त्यो त पैसातिर पाइने कुरो होइन, त्यो त खरपतले पनि त्यो फिलिङ त कहाँ ल्याउन सक्छ मान्छेको मनमा, चिन्दै नचिनेको मान्छेको मनबाट भने चाहिँ यो ठिक छ ल लाग्नुपर्छ भन्ने त भएको थियो। तर अब कहाँ जाने, को पनि थिएन त, कोही चिनेको पनि थिएन, जानेको पनि थिएन, कहीँ थाहा पनि थिएन। अब अहिलेको रिङ रोडदेखि लगभग 6-7 किलोमिटर परको गाउँमा बस्ने एउटा सामान्य परिवारको छोरो म, मेरो त्यस्तो पहुँच कहीँ केही थिएन। तर अब लाग्नुपर्छ भन्ने ऊ थियो। त्यही क्रममा एउटा एक्टिङ इन्स्टिच्युट चाहिँ खुल्यो, एक्टिङ सिकाउने भन्ने एउटा आयो हो। अनि त्यसमा इन्ट्री गरेपछि त्यहाँ गएँ, त्यहाँ क्लास लिएँ, अनि त्यहीबाट मेरो अनि अभिनयको यात्रा सुरु भएको अगाडि बढेको।
जस्तो यो क्षेत्रमा लाग्नुभन्दा अगाडि त धेरै कुरा हजुरले सोच्नुभएको थियो, एकदमै राम्रो राम्रो कुराहरू मात्र होइन, तर अब के फरक रहेछ त यो क्षेत्रमा आउनुभन्दा अगाडि अनि आइसकेपछि चाहिँ कस्तो सोच्नुभएको थियो, कस्तो पाउनुभयो त?
मैले यो क्षेत्र पनि एउटा एकाडेमिक फिल्ड हो भनेर सोचेको थिएँ। त्यो बेलामा कलेजहरू के पनि थिएन, मलाई थाहा थिएन फिल्म सम्बन्धी पनि पढ्न पाइन्छ, यो पढाइ हुन्छ, यो युनिभर्सिटीमा पढ्नुपर्ने विषय भन्ने छिर्ने बेलामा थाहा थिएन मलाई। तर मलाई लाग्थ्यो यो ट्रेनिङ छ, ट्रेनिङ गरिरहेको छु मैले पनि ट्रेनिङ गर्नुपर्छ। कुनै पनि कुरो, कुनै पनि नयाँ काम कसैले के गर्छ भने त्यो विषयमा केही न केही ज्ञान लिनुपर्छ, पहिला जानकारी लिनुपर्छ। त्यो चाहे कुनै एउटा प्राज्ञिक तहमा गएर एकाडेमिक सर्टिफिकेट आउने हिसाबले ज्ञान लिऊ, चाहे कहीँ कतै सामान्य ट्रेनिङ गर, नभए पनि सामान्य एउटा विज्ञबाट काउन्सिलिङ मात्र भए पनि चाहिन्छ भन्ने मेरो पहिलादेखिको सोच हो। त्यही अनुसारै मैले चाहिँ गर्नुपर्छ ल लाग भनेर मलाई भन्दाखेरि पनि म झट्टै चाहिँ नि त्यो माहौल कहाँ पाइन्छ भनेर खोज्दै हिँड्नुको सट्टा कहाँ पढाउँछ कहाँ सिकाउँछ त्यो कुरो खोज्दै हिँडेको थिएँ। र मेरो भाग्य संजोगवश त्यो बेलामा ठ्याक्कै एउटा इन्स्टिच्युटले चाहिँ पम्पलेट पोस्टर टाँसेपछि अनि मैले त्यो खालको चाहिँ ठाउँ चाहिँ पाएको हो। त्यसैले पढ्नुपर्छ, केही गर्नुपर्छ यो लाइनमा, यसलाई केही हुन्छ, पढेपछि गरेपछि केही हुन्छ, नभएदेखि त्यत्तिकै लागेर त हुँदैन, केही नबुझिकन त कहाँबाट हुन्छ भन्ने लागिरहेको थियो। तर यहाँ कहाँ पढ्ने के पढ्ने केही थाहा थिएन कि फिल्मसँग रिलेट गरेर त झन् केही नै थिएन यहाँ। नाटकसँग चाहिँ बरु रिलेट गरेर नाटकको कुराहरू चाहिँ अब नेसनल स्कुल अफ ड्रामा दिल्लीबाट हाम्रो सुनिल पोख्रेल सर त्यो बेलामा जस्ट सकेर आउनु भएको थियो, मैले उहाँसँग पनि क्लास गरेँ, उहाँसँग पनि मैले अब एक्टिङको क्लास मैले पढेँ। मेरो अनि त्यसपछि हरिहर शर्मा सरसँग मेरो मूल गुरु चाहिँ मेरो हरिहर शर्मा सर हो, हरिहर शर्मा, शकुन्तला म्याम, उहाँसँग मैले, अनि सुनिल सर पनि त्यही इन्स्टिच्युटमा पछि जोइन गर्नुभयो, उहाँहरूसँग मैले एक्टिङको क्लास लिएँ, सिकेँ, पढेँ। अनि आएर मलाई के लाग्छ भने पढ्नुपर्छ, सिक्नुपर्छ, केही न केही ज्ञान लिनुपर्छ, केवल एक्टिङ गर्ने भनेर गएर ठ्याक्क एक्टिङ गर्ने मात्र होइन, एक्टिङको विषयमा दुईवटा कुरो बोल्न पनि सक्नु पऱ्यो, पऱ्यो भने दुई चार पाना लेख्न पनि सक्नु पऱ्यो, एउटा अलिकति त्यो विज्ञता चाहिन्छ सबैमा। जे काम गरिन्छ त्यसको बारेमा बोल्न पनि सक्नु पऱ्यो, लेख्न पनि सक्नु पऱ्यो, भन्नु पनि जान्नु पऱ्यो, त्यो क्षमता चाहिँ राख्नुपर्छ भन्ने लाग्थ्यो। त्यो अवसर कसरी मिल्छ, त्यो वातावरण कसरी बनाउन सकिन्छ भनेर म त्यो चाहना राख्थेँ। तर त्यो चाहना राखे अनुरूप मैले चाहिँ पाएँ, मैले नकारात्मक मात्रै पाइनँ, नकारात्मक सबै फिल्डमा छ, फिल्म लाइनमा मात्रै होइन, हामी फिल्म लाइनमा छौँ, त्यस कारण हामी हाम्रो क्षेत्रको राम्रो कुरो पनि देख्छौँ, नराम्रो कुरो पनि देख्छौँ। अरू जुन जुन फिल्ममा छन् उनीहरूले आफ्नो आफ्नो क्षेत्रको देखिरहेको हुन्छन्। त्यस कारण नराम्रो राम्रो भनेको सबै क्षेत्रमा हुन्छ। त्यहाँ राम्रोलाई प्रोत्साहित गर्ने हो, नराम्रोलाई प्रोत्साहित नगर्ने हो, त्यो हिसाबले हिँड्ने हो। र मैले चाहिँ त्यति नराम्रो भनेर त्यो किसिमले यो क्षेत्रलाई लिइनँ पहिले पनि, र मलाई चाहिँ त्यो हुँदा पनि भएन। मैले त्यो नराम्रो भनेर ठान्दा पनि ठानिनँ र मलाई पनि यो क्षेत्रले नराम्रो गर्दा पनि गरेन। मैले एकदम मेहनत साथ काम गरेँ। मेरो पढाइलाई पनि मैले एकाडेमिक पढाइलाई पनि अगाडि बढाइराखेँ, यतापट्टिको अभिनयको पढाइलाई पनि अगाडि बढाइराखेँ र एउटा प्रशिक्षणको क्रम सकिए पछाडि बल्ल अनि मैले यो क्षेत्रमा व्यावसायिक रूपमा अनि अब चाहिँ अलिकति क्लास लिइसकेपछिको विद्यार्थीको स्वरूपमा अगाडि बढ्नुपर्छ भनेर रङ्गमञ्चबाट आफ्नो यात्रा सुरु गरेको हुँ। र एक चित्त भएर एकदम ढिट भएर लागेको हो। त्यो बेला मैले ब्याचलर गरिसकेको थिएँ। मेरो बुवा पनि गभर्मेन्ट अफसर हो, दाइ पनि हो, सबैजना चाहिँ लोकसेवा दिएर जाँच दिएर पास गरेर जागिर खाएको हो। र मलाई पनि एउटा त्यही प्रकारको मार्गदर्शन थियो, तैँले पनि यो बन्नुपर्छ, त्यो जाँच दिनुपर्छ, ल यो खेल्ने सेल्ने भने हुँदै गर्छ, बिस्तारै पछि गरे पनि हुन्छ, यो सोखले गर्ने काम भनेर भन्नुहुन्थ्यो। तर मलाई चाहिँ होइन, यसमा गऱ्यो भने यसबाट पनि हुन्छ, गर्नु चाहिँ पऱ्यो। एकदम यो कुरो भएर बिचमा गएर भने जस्तो नहुने बित्तिकै फ्यात्त छोडेर हिँड्ने काम चाहिँ गर्नु हुँदैन। सङ्घर्ष भने त्यही हो, कहिलेकाहीँ साह्रै अप्ठ्यारो पर्छ, गाह्रो हुन्छ, समस्या हुन्छ, त्यहीसँग जुझ्ने भनेकै सङ्घर्ष हो। तर मलाई त्यति धेरै सङ्घर्ष गर्नु परेन, काम राम्रो गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, यो कुरो ढिट भएर लागिराख्नु पऱ्यो। फलानु गएन म पनि जान्न भन्ने, त्यहाँ भएन म त्यहाँ नजाने भन्ने, यो भएन यो नगर्ने, यो नेगेटिभ सेन्सबाट सोच्दै नसोच्ने, जाने गर्ने। अब सुरुमा साथी थियो, टिम थियो, सबैजना सँगै गइन्थ्यो, जे पनि सँगै गरिन्थ्यो। बिस्तारै गर्दै गर्दै जाँदाखेरि साथीभाइ छुट्दै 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 अब एक्लै हिँड्नुपर्छ, किनभने सबैजनाको एउटै ल्याकत हुँदैन, एउटै सोच हुँदैन, एउटै क्षमता हुँदैन, फरक हुन्छ। काम गर्ने भनेर त लागिन्छ, तर चाहिँ नि काम गर्ने भनेर लागे पनि सबैजनाको बिचमा सबै कुरा समान त हुँदैन नि, फरक हुन्छ नि। त्यस कारण एक्लै परिन्छ, एक्लै परे पनि हामी जानुपर्छ। यो हिसाबले म अगाडि बढ्दै बढ्दै आएर मलाई नेगेटिभ त्यस्तो केही पनि परेन, ठिकै राम्रैसँग अगाडि बढ्यो।
भनेपछि जस्तो सोच्नुभएको थियो हजुरले त्यस्तै पाउनुभयो।
लगभग लगभग त्यही हो, मोटामोटी। अब एक्ज्याक्ट त भने भएन होइन, तर पनि ठिकै हो, लगभग त्यस्तै त्यस्तै हो।
हजुर, जस्तो दाइ यो क्षेत्रमा अब हरेक ठाउँमा नेगेटिभ पोजिटिभहरू त हुन्छ नि होइन, एउटा सकारात्मक अनि नकारात्मक चाहिँ के के छ एक एकवटा कुराहरू यो क्षेत्रको चाहिँ?
यो क्षेत्र एउटा व्यावसायिक पनि क्षेत्र भएको हुनाले, व्यवसाय कारोबार भएको हुनाले व्यवसाय कारोबारमा मान्छेमा एउटा नाफामूलक सोच हुन्छ कि नाफा गर्ने, कमाउने, फाइदा गर्ने भन्ने एउटा सोच हुन्छ। त्यस कारण फाइदा गर्नलाई, नाफा कमाउनलाई मान्छे अगाडि बढ्ने क्रममा अलिकति त्यहाँ छक्कपञ्जा हुन्छ क्या। त्यो चाहे तपाईँ लसुन किनेर बेच्नुहोस्, चाहे आलु बेच्नुहोस्, चाहे फिल्म बनाएर बेच्नुहोस्, फिल्म बनाउने क्रममा होस्, चाहे आलु खेती गर्ने क्रममा होस्, त्यहाँ मान्छेले आफूलाई फाइदा हुन्छ भने त्यहाँ दायाँ बायाँ केही न केही गर्ने प्रयास गर्छ कि। त्यस कारण यो नकार यस्तो प्रकारको यो कुरा यसमा धेरै हुन्छ। तर फिल्म भनेपछि त कस्तो भयो भने कलासँग सम्बन्धित भएभरका सम्पूर्ण विधाहरूको कम्पाइल्ड फर्म हो कि यो सबै कलाको यसमा प्रयोग हुन्छ। अरू कला स्वतन्त्र आफ्नो छुट्टै छुट्टै कला हुन्छन्, तर त्यो सबै कला मिलिसकेपछि एउटा छुट्टै कला बन्छ, त्यो कला हो चलचित्र निर्माण कला। त्यसकारण यो क्षेत्रमा धेरै क्षेत्र जोडिएर आएको हुन्छ कि। त्यसकारण धेरै क्षेत्रसँग जोडिएर एउटा प्रडक्ट निकाल्नु पर्दाखेरि त्यहाँ अब विभिन्न खालका मान्छे, विभिन्न ठाउँ, विभिन्न पक्ष, विभिन्न विषय, त्यो विभिन्न सबै विभिन्न हुँदाखेरि त्यहाँ कतै न कतै केही न केही अप्ठ्यारो असहजता त भइ नै हाल्छ कि। त्यो सबै असहजता अप्ठ्यारोलाई चिरेर जो अगाडि बढ्छ त्यही सफल हुन्छ। त्यसकारण अब यो भन्यो नि व्यापार हो, कारोबार हो। यो व्यापार कारोबार गर्दाखेरि सबै इमान्दार व्यापारी हुँदैनन् नि, कालाबजारी पनि हुन्छन् नि, यति बुझे पुग्छ।
दाइ, पछिल्लो समय छविराज ओझा र शिल्पा पोख्रेल विवादमा आउनुभएको छ नि, यो विषयमा चाहिँ हजुर के भन्नुहुन्छ?
सबभन्दा पहिलो कुरा त उहाँहरूको निजी मामला हो होइन, निजी मामला। त्यो विषयमा हामीले बाहिरबाट कुरा नबुझिकन, प्रसङ्ग नबुझिकन त्यत्तिकै कमेन्ट गर्दाखेरि अलि हतारो हुन्छ, त्यसले राम्रो गर्दैन। अब मिडियामा दुवैजनाको आफ्नो प्रकारको भनाइहरू आइरहेको छ र निश्चित रूपमा शिल्पा पोख्रेलप्रति सहानुभूति व्यापक छ, त्यसमा चाहिँ शङ्का छैन। जसरी तपाईँहरूले पनि सुन्नु भयो, हेर्नु भयो होला मिडिया, मैले पनि त्यही मिडिया मार्फतै हो। अब पोख्रेलै भएको कारणले, कलाकारै भएको कारणले अब लिङ्क छ कि जोडिन्छ कि भन्ने प्रकारको मान्छेहरूमा त्यो प्रकारको एउटा भ्रम पनि हुनसक्छ। हो, हामी पोख्रेल हौँ, एउटै वंशका हौँ, तर हाम्रो कुनै त्यस्तो परिवारसँग जोडिसकेको अवस्था छैन। चलचित्र क्षेत्रमा आइसके पछाडि मात्रै मैले पनि शिल्पा बहिनीलाई चाहिँ अब चिनेको हो होइन। सम्भवतः म पनि चलचित्र क्षेत्रमा आएको कारणले उहाँले मलाई चिनेको हुनसक्छ। हामी सँगै चाहिँ काम गरेका छौँ, हामी सँगै काम चाहिँ गरेको छौँ र उहाँहरूको आफ्नो विषयमा अब अदालतसम्म जाने किसिमको कुरा आइराखेको छ होइन। त्यसकारण अब अदालतसम्म जाने गरी उठिसकेको इस्युमा हामीले बाहिरबाट कमेन्ट गरिहाल्नु त्यति उपयुक्त मलाई चाहिँ लागेन, किनभने अब सामान्यतया अदालतमा गएको विषयमा कसैले बोल्नु पनि राम्रो हुँदैन, मानिँदैन होइन। त्यही भएको कारणले गर्दाखेरि म त्यति जानकार छैन, म त्यति एकदम धेरै नजिकबाट त्यो किसिमको उहाँहरूसँग त्यति सामिप्यतामा रहेर मैले काम गरिरहेको अवस्था छैन होइन। यद्यपि मैले हाम्रो छवि सरको प्रोजेक्टमा पनि कुनै बेला काम गरेको थिएँ होइन। अब शिल्पा बहिनीसँग पनि मैले दुई तिनवटा प्रोजेक्टमा काम गरेको छु। यति एउटा काम गर्दाखेरिको हामी एकअर्कालाई चिन्छौँ, जान्दछौँ, त्यो बेग्लै कुरा हो। तर अब त्यति भित्र छिरेर पारिवारिक विषयवस्तुसँग सम्बन्धित रहेर म त्यति जानकार होइन। त्यस कारण यो विषयमा मैले यो चाहिँ ठिक, यो बेठिक, यो सही, यो चाहिँ म भन्दिनँ। तर जति पनि देखिएको छ, सुनिएको छ, थाहा पाइएको छ, हेर्दाखेरि चाहिँ शिल्पाप्रति अलिकति सहानुभूति चाहिँ बढेको छ धेरै मान्छेहरूमा, यति मात्रै भन्छु म।
दाइ, अन्त्य अन्त्यतिर छौँ अब हामीले पछि अब यसदेखि पछि चाहिँ सुशील पोख्रेल दाईलाई कस्तो कस्तो रोलहरूमा देख्न सकिन्छ, अब भावी योजना के छ हजुरको?
यो अब प्रश्न त आयो, तर कस्तो भने म कस्तो कस्तो रूपमा देखिन्छु भन्दा पनि उद्योगले मलाई कस्तो कस्तो रूपमा देखाउन चाहन्छ, मुख्य कुरो चाहिँ त्यो हो कि मैले चाहेर केही हुँदैन। म सबैलाई यही भन्छु, मेरो चाहनामा यो कुरो निर्भर गर्दैन, मलाई कस्तो बनाउने त्यो बनाउने मान्छेहरूले भन्ने कुरा हो। र जुन बेला म काम गर्थेँ अत्यधिक व्यस्त हुन्थेँ, अभिनयमा मात्रै व्यस्त हुन्थेँ, त्यो बेलामा अरू काममा म इन्भल्भ हुन्न थिएँ। हो, त्यो बेलामा काम गर्ने टिम, त्यो साथीभाइ, त्यो सर्कल अहिले थोरै मात्रै बाँकी हुनुहुन्छ। म्याक्सिमम् उहाँहरू जम्मैजना एक प्रकारले कतिपय त पलायनै हुनुभयो, कति विदेशै जानुभयो होला, कति यहीँ पनि अब अर्को पेसामा संलग्न हुनुभयो होला, कतिपयजनाले आफ्नो पेसा परिवर्तन गरिसक्नुभयो होला होइन। म चाहिँ काम चाहिँ गरिरहेको छु। म चाहिँ कहाँ मैले पलायन हुनुपर्ने स्थिति महसुस गरेको छैन, काम चाहिँ गरिरहेको छु। तर मैले चाहेको किसिमको, मलाई यस्तो किसिमको, म यस्तो भन्ने किसिमले मैले काम पाउँदिनँ, मलाई थाहा छ। किन त्यस्तो गर्दै गर्दैन यहाँ हुँदैन त्यस्तो। मलाई कुन रूपमा प्रस्तुत गराउने, मलाई कसरी देखाउने, मबाट कस्तो किसिमको काम लिने भन्ने चाहिँ काम गराउने मान्छेको निर्णयमा भर पर्ने कुरा हो। र उहाँहरूले मलाई कुन रूपमा हेरिराख्नु भएको छ। तपाईँले एकदम राम्रो कुशल भन्नुभयो, कतिले होइन ठिकै हो कहाँ त्यहाँ भन्ने पनि हुनुहुन्छ होला, त्यो आफ्नो बुझाइ हो होइन। तर सामान्य दर्शकहरूको नजरमा दर्शकहरूको माया चाहिँ मैले पाएको छु। यो चाहिँ मैले दर्शकहरूसँग प्रत्यक्ष नेपालभरि लगभग ठाउँ हिँड्दा डुल्दा जाँदाखेरि उहाँहरूले प्रत्यक्ष गरेको रेस्पोन्सबाट त्यति चाहिँ मैले क्लियर कट पाएको छु। अडियन्सहरूबाट चाहिँ त्यो माया मैले पाएको छु, त्यसकारण म आजको दिनसम्म टिकिरहेको छु होइन। त्यहाँ दर्शकको मायालाई चाहिँ मैले मलाई यस्तो चाहिन्छ, यस्तो भएन यो हो भनेर मैले चाहिँ अब चाहिँ त्यो खालको टक्कर लिएर त्यो सोच बनाएर होइन भने म गर्दिनँ भनेर छुट्टिन्छ, मिल्दैन, म काम चाहिँ गरिराख्ने हो होइन। तर अब म कस्तो गरी आउँछु भन्दाखेरि मलाई कसरी ल्याउने भन्ने कुरा हो। र म अब जस्तै कसै कहिले कहिले 13 गते कहिले एउटा फिल्म रिलिज हुँदैछ एकलव्य भन्नेमा, त्यसमा मेरो नेगेटिभ रोल छ भने अब अर्को एउटा शिल्पा पोख्रेल नै चाहिँ ऊ के भन्छ लिडिङ भूमिकामा भएको टाइटल रोल खेलेको आर्या भन्ने चलचित्र छ, त्यो चलचित्रमा म एकदम सकारात्मक भूमिकामा आउँदैछु। यसरी अब फरक फरक ढङ्गले जसले जुन रूपमा चिनेका छन् त्यही ढङ्गले मलाई प्रयोग गरिरहेछन् र फरक फरक किसिमले नै देखिँदै जान्छु।
दाइ, अन्त्यमा तपाईँलाई माया गर्ने अनि तपाईँले हेरेर बस्नुहुने दर्शकहरूको लागि एउटा डायलग भनिदिनुहोस् न हजुर।
यही अप्ठ्यारो हुन्छ। डायलग म अहिले चलचित्र अभिनय गर्ने क्रम अलिक कम भएको छ, पहिला पहिलाकै चलचित्रहरू हुन् होइन, त्यति वास्तवमा याद पनि भइरहेको छैन त्यो चिजहरू। र पनि केही मैले सामान्यतया एक दुईवटा भनिराख्ने गरेको थिएँ पहिला, त्यही नै ढ्याक्कै याद भइरहेको रहेछ होइन। त्यस कारण चाहिँ त्यो एउटा अलिक चलेको फिल्म हो, त्यो एउटा चलचित्र मैले बोलेको संवाद छ। सुख दुःख भन्ने चलचित्र एकदमै सफल भएको थियो, स्वर्गीय शिव रेग्मीद्वारा लिखित निर्देशित चलचित्र थियो, साह्रै सफल भएको चलचित्र थियो। त्यो चलचित्रमा मलाई मान्छेहरूको अघिल्तिर चाहिँ लज्जित हुने गरी दण्डित गरिसकेपछि मैले त्यसको बदला स्वरूप, त्यही त हो नि, नेगेटिभ क्यारेक्टरले बदला लिने हिसाबले बोलेको एउटा संवाद थियो। म त्यही संवाद प्रस्तुत गर्छु।
तैँले यी सारा मान्छेहरूको अगाडि मलाई खुट्टा समातेर माफी माग्न लगाएको थिएछ होइन? मलाई तैँले माफी माग्न लगाएको? अब हेर, अब तँ यिनै सारा मान्छेहरूको अगाडि मसँग माफी माग्नेछस्, त्यो पनि खुट्टा समाएर। धन्यवाद।
ओके, एकदमै मलाई नै भन्नुभएको हो कि जस्तो फिल भइरहेछ मलाई होइन। र टाइम दिनुभयो दाइ, हजुरलाई धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईँलाई हेरेर बस्नुहुने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ हजुर?
सबभन्दा पहिला त मलाई पनि यो यस्तै आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँ मार्फत यो च्यानललाई पनि धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शकहरूलाई, तपाईँहरूप्रति मेरो केही गुनासो छैन, तपाईँहरूकै माया छ र म यो चलचित्र क्षेत्रमा छु र तपाईँहरूको मायालाई म मर्न दिन्न। कुनै न कुनै किसिमले चलचित्र क्षेत्रमा लागि नै राख्नेछु र यहाँहरूले म प्रति गर्नुभएको विश्वासलाई म सधैँ जीवित राख्नेछु र चलचित्र क्षेत्रमा रहेर यहाँहरूले म प्रति गरेको विश्वासलाई मर्न नदिकन यहाँहरूलाई मनोरञ्जन गर्ने, सुसूचित गर्ने कामहरू निरन्तर गरि नै रहनेछु र त्यसको लागि यहाँहरूको पनि साथ पाइ नै रहेको छु र पाउँछु भन्ने अपेक्षा राख्दछु। धन्यवाद।